नमस्कार। भोट माग्नु भएको होइन। चलचित्र क्षेत्रको यो कार्यक्रम, आजको कार्यक्रम चाहिँ हामीले अनौपचारिक रूपमा गर्न खोजेका छौँ, इन्फर्मल रूपमा। यो कुनै फर्मल कन्क्लेभ होइन। तर चलचित्र कुमारी जुन 2034 सालतिर 35 सालतिर बनेर प्रदर्शन भएको थियो होइन, म पनि 4-5मा पढ्दै गरेको बेलामा भनिसकेपछि यहाँको अधिकांश भाइ बहिनीहरूको जन्मै भएको थिएन। त्यो बेला बनाइएको चलचित्रका मूर्धन्य व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ। त्यसकारण त्यो फिल्म कसरी बन्यो होला, एकदमै छोटकरीमा हामी कुराकानी गर्नेछौँ। र आज मूर्धन्य व्यक्तित्वहरू आदरणीय प्रेम बस्नेत सर, उहाँ निर्देशकको रूपमा हुनुहुन्थ्यो त्यस चलचित्रमा। मन्जु कुमार श्रेष्ठज्यू, उहाँ छायाकार, एसोसिएट छायाकारको रूपमा आफ्नो गुरुसँग श्याममोहन श्रेष्ठसँग हुनुहुन्थ्यो। प्रमुख कलाकारको रूपमा दुईजना चैत्यदेवी सिंह र लक्ष्मी श्रेष्ठ, उहाँहरू दुईजना हुनुहुन्थ्यो। जोरदार तालीको अपेक्षा गर्दछु। त्यो पेसामा त्यतिखेर त्यसबाट दाल भात नाना छाना र खानाको व्यवस्था हुन्छ कि हुँदैन थाहा नहुँदा शिर निहुर्याएर नमन गर्न चाहन्छु। Please join me put your hands together, ladies and gentlemen. Continue. Let's यो त्यसै बनेको होइन। अहिले पुरा भरिएको यो हलमा म थुप्रै चलचित्रकर्मीहरू देखिरहेको छु। मैले सम्बोधन गरिनँ, तर जब म विष्णुको उहाँहरूले गर्नुभएको योगदानको पनि हामीले कम आकलन गर्नै मिल्दैन। अघि नाम लिएन, हाम्रो गोपाल काजी श्रेष्ठजी यहाँ हुनुहुन्छ, बाहिर पेन्टिङ गराइराख्नु भएको सुषमा राजभण्डारीजी यहाँ हुनुहुन्छ, र हाम्रो रेनासा बान्तवा राई मेरो चाहिँ बहिनी निर्देशक यहाँ हुनुहुन्छ। अनि त्यसपछि गएर समुद्र भट्ट, रक्षा सिंह राणा लगायतहरू सबै हुनुहुन्छ। यङ्गर जेनेरेसनको साकारलाई पनि म देखिरहेको छु। यहाँ 35 जनाभन्दा बढी, 25 जनाभन्दा बढी चलचित्रकर्मीहरू जो प्रोस्थेटिक मेकअपमाथि सिकिराख्नु भएको थियो, उहाँहरू पनि यहाँ हुनुहुन्छ। उठिदिनुहोस् त एकचोटि सबैजना। नेपालको इतिहासमा पहिलोचोटि भएको यो training. And the trainer is Ayaz Sheikh, Sujit भाइ, धन्यवाद, बसिदिनुहोस्। अनि यो नेपालकै इतिहासको पहिलो हो, मास्किङ गरेर सिलिकनदेखि लेटेक्सदेखि एभ्रिथिङ प्रयोग गरेर होइन, त्यस्तो खालको धेरै चिजहरू हामी गरिरहेका छौँ। हामीले के के गऱ्यौँ त्यो हाम्रो वेबसाइट मार्फत, हाम्रो सामाजिक सञ्जाल मार्फत हुन्छ। तर आजको दिन भनेको महिला चलचित्रकर्मीको दिन हो। म पछाडि लास्टमा बोल्दिनँ, अहिले नै अलिअलि बोल्छु विष्णु दाइ। अनि र यो चाहिँ 4 दिन हामी गर्दैछौँ। पहिला पहिला यो एक दिन मात्रै हुन्थ्यो। गएको वर्ष सबै तपाईँहरूको माया प्रेमले यहाँको कुर्सीमा आएपछि मैले त्यसलाई 3 दिन गर्नुपर्छ भनेर 3 दिन गरेँ। यो वर्ष इलेक्सनको बिचमा परेको हुनाले यो हामी सारेर त्यसको अवसरमा गरिरहेका छौँ र यसपालि हामी 4 दिन गरिरहेका छौँ। आज सुरु हुने यो कार्यक्रम प्रत्येक दिन यहाँहरूलाई निम्तो छ र फ्राइडे चाहिँ हाम्रो विशेष कार्यक्रम हो, जहाँ चाहिँ हामीले 10 जना नेपाली चलचित्र कर्ममा लागेका महिलाहरूलाई सम्मान गर्नेछौँ। र त्यो पनि पहिलासम्म 7 जनालाई हुन्थ्यो। रेनासा बहिनीको फोटो मैले बाहिर देखिरहेको थिएँ। पहिला पहिला उहाँहरू सम्मानित हुनुभयो र अन्य सेक्टरको महिलाहरूलाई पनि त्यो सम्मान गर्ने कार्यक्रम छ। ओके, कुमारीमा जाउँ। त्यो कुमारी चलचित्र त्यतिखेर पनि महिला सशक्तिकरणको लागि बनेको चलचित्र हो। जिउँदो देवीको रूपमा विश्वले चिनेको, हामीले मानेको कुमारी देवी भएर एउटा उमेर समूह उमेरमा पुगिसकेपछि अर्को कुमारीले उनलाई रिप्लेस गर्ने र ती पहिलाका कुमारीले विवाह गर्नु हुँदैन भन्ने मान्यता थियो। त्यस्ता खालका मान्यताहरू अन्य ठाउँमा पनि थिए। विवाह गरे मृत्यु हुन्छ भन्ने मिथहरू थियो र अन्य ठाउँहरूमा जस्तो विडो म्यारेजका कुरा र अन्य प्रकारका कुराहरू हामीसँग हाम्रो समाजमा छन्। ती चिजहरूको विरोधमा, ती चिजहरूको सही सूचना सम्प्रेषण गर्नका लागि त्यो समयमा बनाइएको चलचित्र थियो कुमारी। आदरणीय प्रेम बस्नेत दाई, हजुरलाई म माइक्रोफोन पनि दिन्छु छोटो हिसाबमा। हजुरले कुमारी चाहिँ कसरी बनाउने सोच गर्नुभयो, किन कुमारी? अनि बसेर गरिदिनुहोस् त।
त्यो बेलामा एउटा यस्तो माहौल थियो नेपालमा कि विदेशबाट चाहिँ नेपालको सहभागिताको लागि निम्तोहरू आउँथ्यो, तर कुनै पनि सिनेमा हामीसँग थिएन।
अथवा त्यहाँ नेपाललाई प्रतिनिधित्व गर्ने खालको किसिमको सिनेमा यहाँ थिएन। र म जुन विषयमा मैले पुनाबाट पढेर आएँ त्यो विषयले मलाई एउटा के सिकायो भनेदेखि नेपालको प्रतिनिधित्व गर्ने कुनै फिल्म बनाउनु पाएदेखि यसमा नेपाल पनि ले पनि सहभागिता जनाउन पाउँथ्यो भन्ने मलाई ठुलो चाहना भयो। र मैले यस्तो एउटा विशेष एउटा चाहिँ मौका पाएँ जसमा कुमारी जस्तो विषय लिएर एउटा विजय मल्ल भन्ने हाम्रो हुनुहुन्थ्यो साहित्यकार, उहाँ एउटा पानामा सानो एउटा लिएर आउनुभयो र मलाई अति नै खुसी लाग्यो। र मैले विचार गरेँ यही हो मौका, नेपाल जस्तो सानो देशलाई यो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चाहिँ प्रतिनिधित्व गर्ने मौका मैले पाएँ भन्ने चाहिँ मलाई धेरै खुसी लाग्यो र मैले त्यही सन्दर्भमा कुमारी फिल्म बनाएको।
हजुर, धन्यवाद। दाइले पुनामा निर्देशन पढेर आउनुभएको थियो त्यो बेला।
अर्को कुरा कुमारीको त्यो एउटा कस्तो भने हर किसिमबाट चाहिँ त्यो चाहिँ एउटा च्यालेन्ज थियो कुमारी बनाउने।
हजुर,
त्यो बेला हामीसँग स्टुडियो थिएन, अब त्यसको सुटिङहरू जम्मै अफिसको कोठाहरूमा भयो, अनि अब त्यो सेटिङ गर्न गाह्रो, ऊ गर्न गाह्रो, धेरै धेरै मुस्किल थियो। तर पनि अन्ततोगत्वा कुमारीले सफलता प्राप्त गर्यो यस अर्थमा कि चाहिँ यो कम्प्लिट भयो फिल्म। र यसले भनौँ न अहिलेसम्ममा कमसेकम थोरै धेरै नभए पनि कमसेकम 20वटा अन्तर्राष्ट्रिय फिल्म उत्सवमा कुमारीले प्रतिनिधित्व गरेको छ र त्यसबाट सम्मानहरू पनि पाएको छ। र यसको लागि
त्यो कति दाइ कति जति खर्च लागेछ त्यो बेला?
त्यो बेलामा अब कस्तो थियो भने धेरै चलचित्रकर्मीहरू त पेरोलमै थिए र त्यसो हुनाले त्यस्तो खास खर्च चाहिँ के हो भने यहाँ नेपालमा केही पनि थिएन।
ए जागिरमा।
त्यसको रेकर्डिङ गीतको क्यालकटामा भयो, त्यसको अरू कामहरू बम्बईमा भयो। र त्यसो हुनाले आवत जातको खर्चले गर्दाखेरि पनि त्यस फिल्मको लगत चाहिँ 3 लाख पुग्यो। तर पछि मैले बुझ्दाखेरि चाहिँ त्यस बेला पनि कुमारीले चाहिँ 2,50,000 चाहिँ कलेक्सन गरेको थियो भन्ने।
वा, यो बिचमा
र कुमारी हेर्दाखेरि यहाँहरूसँग मेरो एउटा सानो निवेदन छ, कुमारी कमर्सियल फिल्म होइन, कुमारी नेपालको सांस्कृतिक पक्षलाई प्रतिनिधित्व गर्ने नेपालको अर्कै ट्र्याकको फिल्म हो। त्यस कुरालाई ध्यान राखेर यसलाई कमर्सियली नहेरिदिनु होला, मेरो यहाँहरूसँग विनम्र अनुरोध यही छ।
र आजको 21औँ शताब्दीतिर टेक्दै गरेको आँखाले होइन, 2035 सालको आधुनिक नेपालको आँखाले हेरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। म दिदीपट्टि जान्छु, चैत्य देवी सिंह। दिदी, तपाईँ नेपाली अब रङ्गिन चलचित्र बनाउनु भयो होइन, त्यसमा फर्स्टमा तपाईँ हुनुभयो, 3 लाखमा बनेको रहेछ चलचित्र। सरी टु से उहाँहरूलाई इन्ट्रेस्ट लाग्छ होला, दिदीले कति पारिश्रमिक लिनुभएछ, के भएछ? हजुर, म यहाँ आन्तरिक राजस्व विभागको कोही पनि हुनुहुन्न दिदी।
हजुर डाक्टर साहब, मलाई कति दिइसकेको हो? डाक्टर साहबलाई नि सोधौँ। होइन, म पनि इम्प्लोइड हो त्यसमा, चलचित्र डेभलपमेन्ट उसमा म पनि सही नेपाल
ए साई नेपाल चलचित्र संस्था।
त्यो बेलामा चाहिँ धेरै मान्छेहरू मन्जु, अब त्यो जति पनि काम गर्ने चाहिँ टेक्निसियनहरू थिए, तिनीहरूले कसैले पनि पैसा पाएनन्, किनभने उनीहरू पेरोलमा थिए।
चलचित्र
मैले पनि पैसा पाइनँ, मैले पनि पेरोलमै बसेर काम गरेको हो।
ए जागिरमै गर्नुभयो
तर बाहिरबाट आउने जुन कलाकारहरू थिए उनीहरूले चाहिँ अब पाए, किनभने उनीहरू बाहिरको भए, तर संस्थानको कुनै पनि कर्मचारीले पैसा पाएन।
भने त्यो उहाँले आफ्नो जागिरको हिसाबमा काम गर्नुभयो। दिदी तपाईँ जे होस् यो फिल्ममा काम गरिसकेपछि फर्स्ट टाइम तपाईँ रसियामा चाहिँ रेड कार्पेटमा हिँड्ने नेपाली पहिलो कलाकार हुनुहुन्छ, त्यो एक्सपिरियन्स भनिदिनुहोस्।
हो। भन्नु पर्यो भने हाम्रो डाक्टर साहबले भन्नुहुन्छ होइन,
ए अब सबै हामीले दिदीबाट सुन्नु, डाइरेक्टर साहबलाई फेरि सोध्छु म एकैजनाको किन म आउँछु नि फेरि ब्याक एन्ड फोर्थ हुन्छु।
हो भन्नु पर्यो। इतिहासमा अब लेखेको छ।
अनि त्यतिखेर एक्सपिरियन्स के थियो, जाँदा कस्तो भयो, के असहज भयो, के राम्रो भयो?
एक्सपिरियन्स चाहिँ नि कस्तो छ भने हामी नेपालको चाहिँ नि पहिलोचोटि हो इन्टरनेसनल फिल्म फेस्टिभल तास्केन्टमा भएको 1978 1978मा गएको है। त्यसको फिल्मको लागि त पहिलोचोटि गएको है। अब अनि हाम्रो विशिष्ट डाइरेक्टर निर शाहज्यू, हाम्रो डाक्टर साहब, म तिनजना त्यसमा जाने अवसर पाएँ।
अनि त्यो फिल्मलाई चाहिँ नि अलिकति चाहिँ नि त्यो फिल्मकै सम्बन्धमा अब डाक्टर साहबले त भन्नुहुन्छ होला, त्यसलाई चाहिँ सबटाइटल नेपालमा पहिलोचोटि भएको हो त्यो फिल्मको लागि, त्यो इन्टरनेसनल फिल्म फेस्टिभलको लागि। त्यसमा चाहिँ नि पार्टिसिपेसन चाहिँ नि इन्टरनेसनली 100 कति 20 कि 30 कन्ट्रीले भाग लिएको रहेछ त्यसमा। अनि हामी चाहिँ नि यहाँबाट गयौँ, गभर्मेन्टले अब पार्टिसिपेट गर्नलाई हामी गयौँ सँगै। दिल्लीमा हामीलाई चाहिँ नि उहाँहरूकै प्लेनबाट लिन आउनुभयो, एरोफ्लेट त्यो बेला। अनि त्यहाँ दिल्ली पुगेपछि हामी नेपालबाट रिप्रेजेन्ट 3जना मात्रै, तर दिल्ली पुगेपछि त त्यहाँ भर 50-60 जना चाहिँ नि इन्डियाको एकदम प्रख्यात गुलजारजी, सबाना आजमीजी, स्मिता पटेलजी, यस्तो ऋषिजी, सब।
राज कपुर
राज कपुर पछि भेटेँ, ऊ चाहिँ नि इङ्ल्यान्डमा थियो, पछि भेटेँ। हामी सँगै गएको, सँगै गएर एउटै प्लेनमा, एउटै होटलमा, एउटै टेबलमा खाएँ। त्यो एक्सपिरियन्स चाहिँ नि एकदम नबिर्सने हो।
कस्तो राम्रो राम्रो भयो।
तर हामीले चाहिँ नि कस्तो छ भने हामी पनि नेपालबाट गएको त्यो बेला एउटा फोटो पनि खिचेन, एउटा अटोग्राफ पनि लिएन, किनभने हामी पनि नेपालको झन्डा बोकेर गएको।
हजुर, एउटा स्वाभिमान थियो। एनिवे, दाइ के थप्न खोज्दै हुनुहुन्थ्यो?
हजुर, अनि यो पहिलोचोटि तासकन्द इन्टरनेसनल फिल्म फेस्टिभलमा 78मा देखाएपछि यो फिल्म चाहिँ 79मा इन्डियामा थर्ड इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि यसले भाग लियो। यो बाहेक यसले 19-20 देशमा नेपालको सहभागिता जनायो। जब उनीहरू यहाँ फिल्म हेर्न छान्न आउँथे त्यो बेला फिल्म अलिअलि मात्रै फिल्म थियो र यो फिल्म जहिले पनि उनीहरू छनाइमा पर्थ्यो र मलाई त एक त यसो पनि एकचोटि चार्ज लाग्यो, यो मान्छेले के के गरेर हाम्रो मात्रै फिल्म पठाउँछ, कसैले अरू फिल्म जाँदैन, यो मात्रै जान्छ भनेर। तर मैले त्यस्तो केही गरेँ होइन, त्यो फिल्मको नेचर नै त्यस्तै हो।
भनेपछि यसरी खुट्टा तान्ने कुरा काट्ने पहिल्यैदेखि रहेछ, यो अहिले मात्रै भएको होइन भाइ बहिनीहरूले चित्तमा दुखाउनु पर्ने, हाम्रो समाज नै त्यसरी हुर्किया रहेछ। दाइ, मन्जु कुमार श्रेष्ठ वरिष्ठ छायाकार हुनुहुन्छ, स्थिर छायामा उहाँको ठुलो नाम छ। त्यसपछि उहाँले मुभीको छायाङ्कनमा जानुभयो र मुभीको प्रोडक्सनदेखि प्रड्युसरसम्म उहाँ हुनुभयो, वरिष्ठ सिनेमाटोग्राफरको रूपमा त हुनुहुन्छ नै। मन्जु दाई, त्यो बेला त्यो चलचित्रमा पहिलो कलर फिल्म थियो, त्यो इस्टमेन कलर भनेर लेखा हुन्थ्यो साइडमा पोस्टरमा, र त्यो चाहिँ ठुलो लाग्थ्यो। त्यो फर्स्ट कलर फिल्म खिच्दाखेरिको अनुभव छोटकरीमा भन्दा।
मैले भन्नुपर्दा मेकिङ अफ सिनेमा र यसको टेक्निकल पार्टलाई अलिकति हाइलाइट गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि मैले चाहिँ यसमा अपरेटिभ क्यामेराम्यानको चाहिँ नै भूमिका पाएको थिएँ, किन मेरो गुरुहरूले मलाई निकै विश्वास गर्ने। भेरी बिगिनिङ म संस्थानको चाहिँ नै स्थापनाको चलचित्र मनको बाँधदेखि नै म क्यामेराम्यानको रूपमा मलाई काम दिए र म गुरुहरूले मलाई एकदम प्रोत्साहन गर्नुभएको थियो। त्यो ब्ल्याक एन्ड व्हाइटको फिल्मदेखि म काम गर्दै आएको। कुमारी चलचित्र जुन निर्माण भयो त्यो कलर फिल्म थियो र ब्ल्याक एन्ड व्हाइटबाट एकैचोटि कलरमा आउँदाखेरि त्यसको अनुभव र मेकिङ अफ सिनेमाको अनुभवहरू बताउँदा अलिकति लामो हुन जान्छ होला मलाई।
छोटकरीमा हजुरलाई बुलेट सर्टमा बताइदिनुहोस्, हामी सुन्न नै तयार छौँ।
हजुर,
सिनेमा त आफ्नो ठाउँमा छ, इतिहास पनि लेख्दा
अब सिनेमा बनाउँदाखेरि अहिले भर्खर हाम्रो डाइरेक्टर साहब हुनुभयो, उहाँको चाहिँ नि अब हामी निकै तलको कर्मचारी थिएँ त्यो बेला, उहाँ निर्देशकसम्म हुनुभएको र पुनः इन्स्टिट्युटबाट आउनुभएको र त्यसमाथि पनि उहाँ जिम्मेदारी पोस्टमा रहनुभएको निर्देशक पनि हुनुहुन्छ र त्यसमा साहित्यमा पनि निकै उहाँले अरूलाई प्रोत्साहित गर्ने र साहित्यमा उहाँले चाहिँ निकै मान्छेहरूलाई प्रोत्साहित गर्ने उहाँको चाहिँ नि बानी रहेको छ। त्यस्तै गरी अलिकति राम्रो टेक्निसियनलाई टेक्निसियन चिन्ने यो क्षमता पनि भएको निर्देशक हुनुहुन्छ। त्यो कारणले पनि मैले त्यसमा चान्स पाएको हो। र पहिला यो चलचित्र बनाउनु अगाडि हाम्रो कुमारीको रथ तान्नेदेखि हाम्रो सुरुवात भएको थियो। त्यो बेला पनि मैले काम गरेको थिएँ। ब्ल्याक एन्ड व्हाइटमा काम गर्दाखेरि अहिलेको हिसाबले कलरमा काम गर्नुभन्दा ब्ल्याक एन्ड व्हाइट निकै गाह्रो काम हो, किनभने दुई कलर बाहेक हुँदैन, ब्ल्याक र व्हाइट। त्यसको बिचमा जतिहरू कलर हुन्छ, हजारौँ कलरलाई त्यो कलरमा खेल्न सक्ने एउटा क्षमता भएको मान्छेले मात्रै ब्ल्याक एन्ड व्हाइट सिनेमा बनाउन सक्छ। अहिले जस्तो अब मोनो कलर भनेर एकचोटि थिचेपछि ब्ल्याक एन्ड व्हाइट आउने हुँदैन। त्यसमा चाहिँ नि एउटा सेलोलाइट फिल्मबाट हामीले ब्ल्याक एन्ड व्हाइटकै फिल्ममा पाउनुपर्छ। त्यो फिल्ममा दुई कलरलाई अनेक कलरको प्रभाव पार्ने गरी त्यसमा चलचित्र निर्माण गर्नुपर्ने हुन्छ। त्यो क्षमतालाई विकास गरिसकेपछि कलर आउँदाखेरि त्यो त मल्टी कलर भयो, तैपनि 3 कलरबाट बनेको सहस्र कलरबाट हुने कलरको ज्ञान त हुनै पर्यो। त्यो ज्ञानलाई मनमा राखेर पुरानो ज्ञानलाई अगाडि आउँदाखेरि त्यो सहस्र कलर हामीले निकाल्दाखेरि जुन ब्ल्याक एन्ड व्हाइटमा थियो त्यो गाह्रो चिज अब कलरमा हुँदाखेरि के हुने हो त्यो त भइहाल्छ, मान्छेलाई के के हुने हो। अहिले दिनेशजी उहाँले भन्नुभयो अलिकति त्यो चाहिँ नि इस्टमेन कलर, त्यो अलिक पहिला भर्खर भर्खर आएको बेलामा इस्टमेन कलर भन्ने हुन्थ्यो। हाम्रो बेला त्यो कुमारी आउँदासम्म चाहिँ नि कोड्याक कलर भन्ने आउने भइसकेको थियो, त्यस कारण त्यसलाई कोड्याक कलरमै लिनुपर्छ। इस्टमेन कलर चाहिँ त्योभन्दा अगाडिको जेनेरेसनले मात्रै युज गर्थ्यो। इस्टमेन कलर भने अलग, हामीले काउबोय सिनेमाहरू हेर्दाखेरि त्यसमा चाहिँ इस्टमेन कलर भनेर आउँथ्यो। त्यो विषयमा लिएर हामीले यो मेकिङको विषयमा त्यो बेला मेकअप म्यान भन्ने हुँदैन थियो। अहिले मेकअप आर्टिस्टहरू धेरै भएको पनि मेकअपको कुरा उठाएको, मेकअप आर्टिस्टहरू हुँदैन थियो। हामी जाने जाने मान्छेले पनि कहिलेकाहीँ गर्नुपर्ने अवस्था आउँथ्यो, त्यो पनि गर्थ्यौँ र आर्टिस्टले पनि आफ्नो मेकअपलाई आफैले चुस्त दुरुस्त गर्ने क्षमता राख्नु पर्थ्यो। त्यो सहज थिएन। त्यसमध्येमा पनि एसिस्टेन्ट, अब सिनेमामा ज्ञान भएको मान्छे नै थिएन त्यो बेला। अरू भन्नु सहस्रमा सरस्वती भन्दाखेरि त्यो बेला सिनेमामा ज्ञान भएको मान्छे नै हुँदैन थियो र आफैले जे चिज जानेको छ त्यो बाहेक अरूसँग सहयोग लिन कठिनै हुन्थ्यो। लाइटम्यान होस्, असिस्टेन्ट क्यामराम्यान होस् अथवा एसिस्टेन्ट डिरेक्टर होस् अथवा कुनै पनि क्षेत्रमा यसमा ज्ञान भएको नभएको हुनाले त्यो ल्याङ्ग्वेजै बुझ्दैन थियो। सिनेमाको ल्याङ्ग्वेज बुझाउनु पनि अलिकति कठिनाइ हुन्थ्यो। त्यो कारणले पनि हामीले चाहिँ त्यसमा कठिनाइहरूलाई अलिअलि बुझिसकेका, एउटा फिल्म पहिला तयार भइसकेका हुनाले यसमा अलिकति सजिलो भयो। अब कथावस्तु भनेको हामीले सिनेमामा काम गरेर हामी एक्सपिरियन्स भन्न नमिल्ने कारण म जहिले पनि भन्छु, किनभने हरेक सब्जेक्ट नयाँ हुन्छ। नयाँ भएपछि त्यो सब्जेक्टको निर्माण गर्दा जहिले पनि टेक्निकल होस् या कुनै पनि मान्छेहरू नयाँ नै हुन्छ, त्यसलाई अगाडि बढाउनलाई।
Thank you दाइ। म अब लक्ष्मी दिदीतर्फ जान्छु। लक्ष्मी दिदी, मैले जीवनमा मेरो पहिलो निर्देशन थियो विमान चालक भन्ने सिरियल, आफ्नो पब्लिसिटी। त्यो सिरियल बन्दा बन्दै अन एयर हुँदा हुँदै त्यसको प्रमुख नायिका नबिना केसी स्वर्गीय हुनुभयो। त्यस पछाडि मेरो त्यो सिरियल नै बर्बाद हुने अवस्थामा अर्को रोल चाहिँ मैले दिदीलाई अफर गरेँ। त्यो बेला मालती मङ्गलहरू हेरिरहेको, अब ठुलो कलाकार होइन, अहिले पनि ठुलो कलाकार हो, त्यसो गर्दा अहिले ठुलो होइन भने होइन, ठुलो कलाकार। त हामीले अब कलेजबाट त्यो नाटक हेरेको, नाटकको मालती मङ्गलेको मालती भनेर भनेर हेरिरहेको बेलामा मलाई अफर गर्न पनि अप्ठ्यारो लाग्यो। मैले अफर गरेँ, उहाँले सहर्ष स्वीकार गर्नुभयो र त्यो त्यसपछिको एपिसोडहरू उहाँले गरिदिनु भयो र पैसा पनि जति हुन्छ त्यति दिनुहोस्, केही छैन भनेर भन्नुभयो। अनि हामीले बजेट अनुसार दियौँ। त्यसको लागि आज म चाहिँ thank you पनि भन्न चाहन्छु मेरो आफ्नो तर्फबाट। र यही बिच कुमारी चलचित्रमा आफै मेकअप गर्नुपर्ने रहेछ। हजुर आफै मेकअप गर्नुहुन्थ्यो? हजुर पनि त्यहीँ साई नेपाल चलचित्र संस्थानमा हो होइन?
होइन होइन, म चाहिँ रोयल नेपाल एकाडेमीमा थिएँ त्यतिखेर।
हजुर,
म त भर्खर चरीकोट दोलखाबाट आएको थिएँ यहाँ।
ए हजुर,
भनेपछि यो कला क्षेत्रमा लागेको पनि भर्खर 1.5 इयर जति भएको थियो।
हजुर
त्यसमा चाहिँ एउटा बहिनीको रोल थियो, थाहा छ होला नि है, कुमारीको उहाँको बहिनी हुने।
हजुर हजुर,
अनि त्यो रोलको लागि चाहिँ विजय मल्ल सर चाहिँ हाम्रै अफिसमा हुनुहुन्थ्यो रोयल नेपाल एकाडेमीमा, अनि उहाँले मलाई लिएर जानुभएको।
हजुर।
अनि त्यहाँ पनि
त्यसमा अडिसनहरू केही हुन्थ्यो? भएन।
भएन भएन केही पनि भएन,
तर यसो होला, किनभने हजुर त एकाडेमीको कलाकारै हुनुभयो। विजय मल्ल ए हुनुहुन्थ्यो।
कलाकारै भइसकेको त थिइनँ म, जस्ट मैले त्यो स्टुडेन्ट जस्तै थिएँ त्यहाँको।
हजुर हजुर
तर एनिवेज मलाई विजय सरले लिएर जानुभएको थियो त्यहाँ।
हजुर, ओके। उताको जागिरले त पैसा पाउनु भएन, महिनावारी तलबमा भयो। यो त अर्कै रहेछ, के रहेछ?
मैले त ठ्याक्कै 4000 पाएको।
ओ अब विचार गर्नुहोस्, 3 लाखको फिल्ममा 4000 रुपियाँ पाउने भनेपछि आजको के छ कुरा? डाँड साहब अलिक महँगो महँगो फिल्म बनाउने डाँड साहब त्यता हुनुहुन्छ है, कलाकारहरूलाई हेरिदिनु पऱ्यो हामीलाई पनि, होइन?
अनि त्यतिखेर त्यो 4000 पनि एकदम धेरै थियो नि त।
हजुर हजुर
मैले त एकदम धेरै महसुस गरेँ अब त्यतिखेर, एउटा बच्चा कलाकारले त्यत्रो पैसा पाउनु भनेको त ठुलो कुरा हो, ठुलो।
हजुर। त्यो त होइन, 4000 त ठुलो भयो नि, 3 लाखमा 4000 पाउने भने त त्यो त धेरै ठुलो पैसा हो।
अनि त्यसपछि मेकअप म्यान भनेको मन्जु दाइले बिर्सिनुभयो जस्तो छ।
अनि
मेकअप म्यान त थियो भने बम्बईबाट लिएर आएको थियो अशोक भन्ने एउटा इन्डियन थियो,
ए हो हो, ए दाइले अघिल्लो उसमा सम्झिनु भयो होला अर्को, ए त्यसमा
त्यसले गर्थ्यो, त्यसले गर्थ्यो थियो हामीलाई मेकअप। मलाई त मेकअप गर्नु त आउँदैन थियो, कसरी मैले मेकअप गरेँ? दिदीहरूलाई त आउँथ्यो होला, तर मलाई चाहिँ आउँदैन थियो।
हजुर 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 हजुर, ओके, हस्, thank you.
अनि त्यो मान्छे थियो क्या, त्यसले गर्थ्यो। हजुर।
अब म करिब करिब कन्क्लुडिङ सेसनमा छु। तपाईँहरूलाई चलचित्र हेर्न पनि हतार छ। आज उद्घाटन हाम्रो औपचारिक भइहाल्यो हल टनाटन देखेर खुसी लागेको छ। मैले फेरि आज चाहिँ सङ्घ संस्थाको साथीहरू बाहेक महिला साथीहरूलाई मात्रै निम्तो गरेको, यो नारी चलचित्र ऊ भएको हुनाले। र मैले अरू साथीलाई भनेको थिएँ हल टाइट भयो भने पुरुष चाहिँ उठ्न पर्छ है भनेर भनेको थिएँ, तर ठिक्क भयो, पुरुषलाई पनि जो आउनुभएको थियो हाम्रो कमिटीहरूको उहाँहरू पनि आउनुहुन्छ। एनिवेज दाइ प्लिज।
होइन, अहिले मैले भर्खर हाम्रो लक्ष्मीजीले भन्नुभयो, त्यसमा के अरे हाम्रो अशोक होइन, अर्को के मिलिन्द गवास्कर भन्ने हुनुहुन्थ्यो।
अशोक।
मिलिन्द गवास्कर भन्ने त्यो पछि आएको थियो कि त्यो मेकअप म्यान हुन्थ्यो।
ए
अब उनीहरू बम्बेबाट आएपछि यहाँ के गर्थ्यो भने निर्देशकभन्दा अलिकति माथि नै बस्नुपर्ने भएको हुनाले मेकअप गरिसकेपछि उहाँले कसैले पनि हेर्दैन थियो, त्यो आफैले त्यसलाई बचाएर राख्नुपर्ने हुन्थ्यो। त्यस्तो अवस्था थियो। त्यो पछि आएको, त्योभन्दा अगाडि त मेकअप म्यान भने एकदम धेरै कठिन थियो।
हजुर दाइ, अब हामी चलचित्र हेर्नका लागि हतारमा छौँ, इच्छा गरिरहेका छौँ, तर प्रेम बस्नेत दाइलाई केही कुरा भन्न बाँकी छ भने चलचित्रको अलिकति आजका दर्शकहरूका लागि खास गरिकन, र यी सबै दर्शकहरू चलचित्रकर्मी हुन्, चलचित्र कलेज पढिरहेका विद्यार्थीहरू हुन्, त्यस अर्थमा हजुरले कुमारीको विषयमा र अलिकति आफ्नो लागेको नेपाली चलचित्रको विषयमा भनिदिनु।
कुमारीको विषयमा त तपाईँले पनि अलिकति भनिदिनु भयो, चलिरहेको छ। यसको पृष्ठभूमि त तपाईँले भनिदिइ नै हाल्नुभयो, त्यसमा मलाई विशेष केही भन्नु परेन अब। तर आज जुन एउटा यस्तो महत्त्वपूर्ण दिन भयो मेरो लागि, एउटा महिला वर्गको लागि एउटा यो दिनमा कुमारी देखाउनु भनेको मेरो लागि एउटा ठुलो एउटा डिपेस्ट रेस्पेक्टको दिन हो महिलाहरूको लागि। र म उहाँहरूप्रति मलाई डाक्नु भएको यो दिन दुई चार शब्दहरू बोल्नु सेयर गर्न दिनुभएकोमा र कुमारी नै लाई छानेर आज देखाउनु निर्णय गर्नुभएकोमा म उहाँप्रति एउटा सम्मान व्यक्त चाहन्छु। र हाम्रो के भन्छ त्यसलाई पनि मलाई यसमा सहभागिता जनाउन दिनुभएकोमा उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई र सम्पूर्ण कलाकारलाई पनि धेरै धेरै धन्यवाद। किनकि यो नारी दिवसको उपलक्ष्यमा आज के अरे कुमारी फिल्म देखाएकोमा त्यो पनि धेरै नै गौरवको कुरा हो हामी कलाकारको लागि। त्यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु।